हिँड्दा हिँड्दै a trip of life.
एकछिन भेटेर र केही समय सँगै समय बिताएर मात्र मान्छेलाई चिन्न र बुझ्न सकिँदैन। सँगै कहीँ केही समय यात्रा गर्नुहोस्। यात्राको क्रममा आउने अप्ठ्यारो सजिलो बाटो र बाटोमा बन्ने सम्झनाहरूले तपाईँको आफ्नो केमिस्ट्री र सम्बन्धमा आत्मीयता सबै प्रष्ट हुन्छ। यस्तै संयोग जुर्यो। गत सालको अन्त्यमा प्रोफेसनल्ली भेटिएका हाम्रो टिम 2080 सालको चैत्र महिनाको पट्यार लाग्दो गर्मी छल्न, सालको खास सम्झना बनाउन, गुराँस र पहाडको अर्ग्यानिक जीवनशैली जिउन केही दिनको लागि हाम्रो टिम मध्येको तेह्रथुममा घर भएको सजिना तामाङको घर अनि त्यहाँबाट गुफा पोखरीसम्म पुग्ने निर्णय गरियो।
गुफापोखरी पूर्वको मोस्ट पपुलर डेस्टिनेसन तिनजुरे मिल्के जलजले ट्रेल, जसलाई गुराँसको राजधानी भनेर चिनिन्छ। यस क्षेत्रमा गुराँसका 32 प्रजातिमध्ये 28 प्रजातिको गुराँस पाइन्छ। वनभरि फुल्ने विभिन्न प्रकारका जङ्गली फुल, हिमाली पहाडी वनवृक्ष, जङ्गली जनावर र यहाँबाट सफा मौसममा मकालु कञ्चनजङ्घा, माउन्ट एभरेस्ट हिमालको दृश्य अवलोकन गर्न समेत सकिन्छ। दुई पाङ्ग्रे, चार पाङ्ग्रे सवारी साधनको प्रयोग गरी पुग्न सकिने यस क्षेत्रमा हामीले पैदल ट्रेकिङ गर्ने रोजाइले बाटोभरि बनेका सम्झनाहरूले जीवनभरिका लागि खास बनेको छ। गुफा पोखरीसम्मको सुखद अनि फर्कने क्रममा अन्जान र अन्दाजको भरमा लिएको सर्टकट रुटले असिना पानीको चुटाई, ठाउँ ठाउँमा चिप्लेर लडाई, आकाशमा बिजुलीको चम्काई, अन्जान बाटोमा कोही बटुवा नभेट्दा डरसरीको थकाई, रातको 11 बजेसम्मको बिना टर्च लाइटको हिँडाइ, पुग्नुपर्ने ठाउँभन्दा अर्कै गाउँमा पुगियो बाटो बिराई, अन्ध्यारो जङ्गलभरि नित्रुक्क पानीको भिजाइ, जाडोले अरूको गोठमा बाँसको भाटाको आगोको तपाई, गलेर पनि भिर जङ्गलको पर्वाह नगरी हिँड्दा हिँड्दा एउटा गाउँमा बास मागेर सुताई, यी र यस्तै एडभेन्चर 3 दिने यात्रा यसभित्र समेटिएको छ। पहिलो दिन हामी बिहानै धरानको भानीचोकमा भेला भयौँ। हामीलाई अगाडिदेखि नै भीम गुरुले गाडीमा पर्खेर बसिराख्नु भएको थियो।
चस्मा खोइ चस्मा।
त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ। धरानदेखि उत्तरतर्फ धनकुटा र सुनसरी जिल्लाको सिमाना भेरटारमा उक्ल्यौँ। त्यसपछि सप्तकोशीमा जोडिने तमोर नदी तमोर मूलघाटमा पुग्यौँ। धनकुटा बजार पुग्नु अघि बाटो आसपासमा कृषकहरूले सिजनल फलफुल तरकारी यसरी नै बिक्रीका लागि राख्ने गर्दछन्। धनकुटा बजार पुगिसकेपछि बाटोबिचमा ठुलो तोङ्बाको स्ट्याचु बनाइएको हिले बजार पुग्यौँ। बन्दाकोपी उत्पादनका लागि प्रख्यात स्थान सिधुवा बजार पुग्यौँ। यहाँ उत्पादित बन्दाकोपी लगायत अन्य फलफुल तरकारीले धरान, इटहरी र छिमेकी तराईका जिल्लाहरूको बजार मागलाई समेत धान्ने गर्दछ। अहिले हामी बसन्तपुर बजार आइपुगेका छौँ। गुराँसको राजधानी भनेर चिनिने तिनजुरे क्षेत्र यसैको नजिकै पर्दछ। अनि हामी केही बेरको यात्रा पछाडि यस स्थानमा आइपुगेका छौँ। हाम्रो गाडी यहीँसम्म मात्रै जाने भएको र यस पछाडि हामीले मोराङतर्फ जानका लागि अर्को गाडी पक्रिनु पर्ने भएको कारणले गर्दाखेरि हामीले हाम्रो गाडी र भीमगुरुलाई बिदाई गरेर मोरङतर्फ अगाडि बढिरहेका छौँ। बाटो एकदमै कच्ची र जोखिमपूर्ण रहेको छ। जोखिमपूर्ण यात्रा सकेर हामी मोराङ बजार आइपुगेका छौँ। मोराङ बजार ग्रामीण क्षेत्रको पहाडी बजार, सानो र चिटिक्कको एकदमै सुन्दर बजार रहेको छ।
अहिले हामी मोराङमा आइपुगेका छौँ। हामी अबको यात्रा हाम्रो गाडीको बाटो यात्रा सकेर बाई फुट अगाडि बढिरहेका छौँ। अब हामीलाई जानकारी भएअनुसार अबको 1 घन्टामा उकालो त गरिसकेपछि हाम्रो गन्तव्य सजिनाको घर पुग्नेछौँ। हाम्रो खाजामा चाउचाउ चिउरा। हामी भोलि गुराँसको लागि आएका थियौँ र पहिलो सुरुवात बोनी भइसकेको छ। यहाँ गुराँस घारीको बिचबाट हिँड्दै हुनुहुन्छ।
यो 3 दिनको यात्राको क्रममा ऐसेलु, कटुस, जङ्गली स्ट्रबेरी, पहाडबाट रसाएर निस्केको कलकल बगेको पानीहरूको स्वादले हाम्रो यात्रालाई थप ऊर्जा प्रदान गरेको थियो।
हामीले अब फर्स्ट टाइम पानी बोतलबाट भरेर पानी खान लागिरहेका छौँ। यो चाहिँ भालु बाँस होइन त सर?
हो, एकदम राम्रो भालुबास।
यसको बारेमा सरलाई के ज्ञान छ?
केही ज्ञान चाहिँ छैन, मैले एउटा उपन्यासमा सुनेको थिएँ भालुबासमा
भालु बाँस जुन चाहिँ ठुलो बाँस हुन्छ,
जुन ठुलो ठुलो पनि हो सर।
पहिला पहिला हाम्रो परापुर्खाहरूले चाहिँ त्यही भालु बाँसमा नै पानीहरू चाहिँ बोक्थे, ओसार पसार गर्थे अरे भनेको सुनेको मैले पनि।
भाँडाकुँडाको उत्पत्ति हुनुभन्दा अगाडि दही मही बोक्ने, घिउ बोक्ने
दही मही सबै कुरा चाहिँ अहिले जुन
हो, हेर्नु कत्रो छ हेर्नु सरी सर, त्यो भालुबासमा नि त्यो उपन्यासमा
यसको। हजुर हजुर,
हेर्न हामी जत्रै जत्रै
सुनेको
यो
हुँदो रहेछ
सर, परी सर, भालुबासमा त्यो आफ्नो जोडीको अथवा प्रेमिका जो मनले चाहेको मान्छेको नाम लेख्यो भने पुग्छ अरे।
हजुर यी गुराँसहरू बाटो वरपर हामीले गुराँस देख्न सक्छौँ। यो यसैको लागि नै भनेर हामी यो टोलीहरू आएको हो। र अहिले हाम्रो माथिल्लोपट्टि गुराँसहरू फुलेको देख्न सक्छौँ र अझै पनि समय निकै नै लाग्ने भन्ने कुरा भइरहेको छ। यो चाहिँ ऐसेलो हो। यो आमाहरूले पहिला गोठालो जाँदाखेरि भोक लागेको बेलामा रसिलो खाएर पेट भरेको भन्ने कहानीहरू सुनाउनुहुन्थ्यो। यो तर तराईमा हाम्रो तलतिर पनि पाउँछ पाउन चाहिँ, तर यहाँ अब हावा पनि राम्रो, शीतल ठाउँ। हाम्रो दुईजना चाहिँ गुराँससहित ऐसेलो टिप्दैछन्। यात्राको क्रममा हामीले एकदमै आकर्षक ढुङ्गाले बनाएको जहाँ हावा पनि उडिरहेको छ, हावा चलिरहेको छ, त्यत्तिकै राम्रो आकर्षक चौतारा। भर्खरै हामीले सजिनाको बडालाई पनि भेटेको थियौँ र अब
ल कहाँ
5 मिनटमा पुग्छौँ भन्ने र उहाँहरूले भन्नुभएको थियो।
त्यहाँ चढ्नु पर्ने हो र होइन?
डाँडा क्रस गरेर हो कि सर? ढुङ्गाले बनेका बाटोहरूमा हामी अहिले यात्रा अगाडि बढाइरहेका छौँ र अहिले 4:15 गएको छ। हामी बिहान 8 बजीदेखि हिँडेको, अहिलेसम्म पनि सजिनाको घर आइपुगेको छैनौँ। लगभग हामी कति घन्टा भयो हिँडेको?
3 घन्टा 8 बजे 8:16 ठ्याक्कै 8 घन्टा भयो।
8 घन्टा भयो हामी हिँडेको। गाडीको यात्रा प्लस बाई फुट आउँदाखेरि अब चाहिँ सायद सजिनाको घर हामी नजिकै छौँ। यही घरहरू मध्येमा एउटा हुनुपर्छ भन्ने हो। अहिले हामी सजिनाको घरमा आइपुगेका छौँ।
Hello
hello, welcome सबैजनालाई, welcome.
thank you,
sir तपाईँलाई पनि welcome.
Thank you, thank you so much.
thank you Sajina.
एभ्रिबडी गाइस, अब सजिनाको घर प्रवेश गर्दैछौँ हामीले। यो चाहिँ हाम्रो सजिनाको घर हो। तिनवटा घरमा जुन बस्दा पनि हुन्छ होइन। मैले बबाल फुल फुलाउँथेँ भनेर गर्व गरेको त यार सजिनाले मलाई त ओभर डोमिनेट भयो।
लामो समयसम्म गाडीको यात्रा र उकालो पैदल हिँडेर आउँदाको थकान एकैछिनमा सजिनाको घर र घर वरिपरि सजाएर बनाएको फुलबारी बगैँचाले हामीले हाम्रो थकान भुलेका थियौँ। एकदमै आकर्षक ढङ्गले सजाएर बनाएको फुलबारी र त्यहाँ ढकमक्क फुलेको फुलहरू हेर्दा हाम्रो मन आनन्दित भएको थियो। भौगोलिक विकटताको बावजुद पनि सजिनाको घरसम्म रोड पुगेको रहेछ। तर पनि कहिलेकाहीँ मात्रै गाडी सञ्चालन हुने हुँदा प्रदूषण रहित, धुलो धुवाँ रहित यो सुन्दर घर र यस क्षेत्रमा पुग्दाखेरि हामीलाई एकदमै खुसी लागेको थियो। साँझ पर्न लागिसकेको थियो। पहिला हामीलाई खाजापानीले स्वागत गर्नुभयो।
ए नमस्ते पनि।
मिलाई मिलाई पो बुझ्नुपर्छ त।
ए भनेपछि दक्षिणा दिँदा मात्रै नमस्ते। नुन थप्नु मात्रै ल।
हाम्रो सफाइ आउँछ धारामा पनि पानी। हाम्रो चाहिँ खोला सोलाको होइन, डाइरेक्ट मूलकै पानी उम्रिएर आउँछ। हामी चाहिँ मूलकै पानी खान्छौँ।
ए
त्यस पछाडि पारिवारिक चिनजान भेटघाट भयो।
नमस्ते। ठिक छ, मिठो छ,
गुलियो टेस्ट चाहिँ कस्तो
टेस्ट त मिठै छ, गुलियो गुलियो, त्यस्तो गुलियो पनि होइन, सुगर फ्री स्टाइलको छ क्या
हो?
नुन खुर्सानी भयो अझै मिठो हुन्थ्यो होला यो।
यो नुन खोर्सानीसँग खाने होइन होला नि त, हो त यो? कस्तो छ टेस्ट? ठिक छ होइन? गुलियो गुलियो हुन्छ रहेछ क्या,
बाबा धेरै गुलियो।
स्वच्छ हावापानीमा फलेको उसिनेको फर्सीको स्वाद पछाडि हाम्रो साँझसम्मै खाजापानीको सिलसिला रहिरह्यो।
बुक बुक रुच्ने रहेछ यो त है। खाएपछि खा खाएको गर्नु मन लाग्छ।
ल है सरहरू, हजुरहरूलाई लु है खानु है।
यो तङ्बा र पोर्क होइन?
हजुर हजुर, पर्क हो यो, पहाडमै बनेको चाहिँ पर्क हो। अनि यो तोङ्बा पनि एकदमै, यो चाहिँ घर माटोको घैलामा बनाएको तोङ्बा हो। ल ल सर लिनुहोस् न, ल हजुरलाई ल्याइदिएको छु, लिनुहोस्। हजुर त लिनुहुन्न, त्यही पनि ट्राई गर्नुहोस् न।
Thank you, thank you.
ल माटोको घैलामा।
पहाडमै भनेको पर्क होइन।
चिसो हावापानीमा चिसो रात कटाउन र दिनभरिको थकान मेटाउन माटोको भाँडामा बनेको जाँडको तोङ्बा र सुँगुरको मासुको फ्राई। भोलिपल्ट बिहान म सबैभन्दा चाँडो बिउजिएँ र हिजोको थकानले मस्त निदाएका सबैजनालाई बिउजाएँ। Everybody good morning. Hello guys, good morning, good morning, good morning, good morning, good morning. उठ उठ, ढिलो हुन्छ। सुताइ
एकदम मजाले निन्द्रा लाग्यो, किनकि हामी हिजो धेरै हिँडेर आएको थियौँ अनि धेरै थाकेको पनि थियौँ, त्यही भएर एकदम धेरै मजाले निन्द्रा लाग्यो। त्यसै पनि धेरै सुत्ने मान्छेलाई जिउ थाकेको बेला चिसो मौसममा तातो तातो भात खाएपछि एकदम मजाले निन्द्रा लाग्यो।
आजको प्लानिङ हाम्रो के अरे?
आजको प्लानिङ चाहिँ हामी अब चाहिँ उठिसकेको छौँ। अब हामी सबैजना रेडी भएर चाहिँ 4 घन्टा हिँडेर माथिको डाँडा गुफा पोखरी खानेकुराहरू बोकेर जङ्गलमा खाँदै खाँदै हिँड्दै हिँड्दै जाने, अनि त्यस पछाडि चाहिँ घुमेर ओरेर बेलुका फेरि हिँड्दै हिँड्दै फर्किने, अनि त्यस पछाडि सुत्ने, अनि फेरि भोलि बिहानै उठेर धरान जाने। धन्यवाद।
चुपचाप बग्दै टाढा कहीँ हामी पुगौँला, हराउनु छ त्यही सुर्तामा फेरि भेटौँला, हराउनु छ त्यही सुर्तामा फेरि भेटौँला। चुपचाप बग्दै टाढा कहीँ हामी पुगौँला, खुल्नेछ तिम्रो सुन्दरता पनि, खुल्नेछ तिम्रो सुन्दरता पनि, भुल्नेछ ऋतु बदलिने पनि।
चाहिँ यो ठाउँमा रहेको गुम्बा एकमात्र गुम्बा हो। ओकेजनली मात्रै प्रयोग हुन्छ कहिलेकाहीँ भन्ने कुराहरू चाहिँ सजिनाले हामीलाई हिजो भनेको थियो। यहाँ तल यो चौतारी बिसाउने चौतारीहरू रहेको छ। गाउँभरिमा एकमात्र यो धेरै मूलत तामाङ समुदायको बस्ती रहेको कारणले गर्दाखेरि सायद गुम्बा बनाइएको होला। यसलाई यो माटो र ढुङ्गाले बनाएको छ। यो चाहिँ माटो र ढुङ्गा हो मिसाएर। यहाँ सिमेन्टेडहरू केही पनि होइन, यो तलको चाहिँ सिमेन्टेड हो। सजिनाले कुरा बुझ्छ होला नि त, कता जाँदा हुन्छ भनेर, होइन?
अलिक हेर्न गुफा पुगेर आउनै तपाईँहरूलाई भरे राति कति बेला हुन्छ।
हो,
गाह्रो गाह्रै हुन्छ।
अब हेर्दै जानु पर्यो, सरासर सुइसै जाने हो है त। यसो गुराँस कता राम्रो फुलेको छ, यसो फोटो सोटो
फोटो खिच्नु पर्यो।
फोटोसोटो खिच्दा ओर्दा है।
सिचन गर्दा ओर्दा
त्यही पनि हिँडाइ फेरि हाँस जस्तै हिँड्छौँ हामी।
हल्लै हल्ला फेरि।
हल्ला अरे, हल्ला मात्रै हो, तिम्रो तोङमा पनि खान्छौ।
दोस्रो दिन गुफा पोखरीसम्मको हाम्रो पैदल यात्रा हामीले बिहान 8 बजे सुरु गऱ्यौँ। बिहान सुरुवाती क्रम भएको कारणले गर्दाखेरि उत्सुकताले उत्साहपूर्ण पाइलाहरू चालिरहेका थिए। उकालै भए पनि हामीमा जोस थियो, जसको कारणले गर्दाखेरि हाम्रो यात्राको स्पिड पनि बढिरहेको थियो।
आज चाहिँ हाम्रो गुफा पोखरीसम्मको यात्रा हो। त्यस बिचमा आउने ठाउँहरूमा पनि हामी भ्रमण गर्नेछौँ। यसको लागि चाहिँ एज अ गाइड हाम्रो हिजोदेखि नै त गरिराख्नु भएको उहाँकैमा हामी बसेका थियौँ। सजिना, हामी कहाँ कहाँ जान्छौँ आज?
हामी मङ्गलबारे हुँदै रोटै रोट गुराँस हेर्दै गुफासम्म पुग्ने।
मेन अट्र्याक्सन चाहिँ हाम्रो मिसन चाहिँ गुफा पोखरी हुने।
गुफा पोखरी
यो चाहिँ मालिङ्गो बाँस हो। ए, यसलाई मालिङ्गो मात्रै भन्नु पर्यो। मालिङ्गो घारीबाट हामी हिँडिरहेका छौँ।
आफ्नो आफ्नो सम्झनामा बनाउनु भएको चाहिँ यो चौतारा अनि यो
ए, यो चाहिँ ढुङ्गा र माटोको मात्रै होइन कि सिमेन्टेड हो यो?
लामा नै। हजुर होइन, ढुङ्गा र माटो मात्रै।
ढुङ्गा र माटोमा मात्रै अड्यो।
उँभो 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 यता।
अघि तल म गएँ नि त तिमीहरूको गुम्बा, त्यहाँ पनि त्यस्तै ढुङ्गा र माटोको मात्रै रहेछ त्यो गुम्बा, तल चाहिँ सिमेन्टेड होइन।
ए
दिल जोड जोड चाहिँ धडेक्रा। अब हामी कता जाने हो? यता यता अरे ए यता पो।
उँभो
यता चाहिँ के ठाउँ हो सजिना?
हामी यता जाँदा नि हुन्छ। उयो पर चाहिँ शेर्पा गाउँ हो, त्यो पर देखेको झोलुङ्गे पुल।
पुल पनि रहेछ त।
जाउँ न।
पुलबाट जानु
कता सजिलो हुन्छ त्यताबाट जाने कि ऊ पुलमा
हेर्नु त बाटो, फेरि उकालो जानुपर्छ नि हामी। हाम्रो बाजे बोजू यताउति सबै हामी तामाङ जातिहरूको चाहिँ मरेपछि ल्याएर गाड्ने पोल्ने ठाउँ, च्यानघारी भनौँ न, खाजा खाने ठाउँ। अनि प्लस लामाहरू चाहिँ गुफा बस्दाखेरि 7 दिन 7 रात, अब 14 दिन कति दिन बस्ने हो नसुतिकन च्यानघारीमा बस्ने ठाउँ।
त्यो गरेर चाहिँ के हुन्छ लामाहरू?
लामाहरू अब यस्तो हुन्छ नि त, लामा पढ्छ नि सुरुमा, त्यो लामा उत्रिनुको लागि चाहिँ त्यति बस्नुपर्छ।
भूतप्रेत गरे जस्तै हो क्या हो?
यसमा अब डराउनु हुँदैन, भूतसुत जे देखिन्छ अरे भन्ने अब हामीले त बसेको छौँ न, मान्यता हुन्छ। त्यस्तो देख्ने मान्छे चाहिँ लामा हुँदैन अरे क्या, त्यस्तोबाट उत्रिनुपर्छ, नत्र त्यत्तिकै हुँदैन लामा, पढेर मात्र भएन।
ए यो चाहिँ सबै यो फिल्ड चाहिँ उयो त हो, तामाङहरू मात्रैको त हो कि अरू जातिहरूले पनि गर्छ?
हजुर, अरू जाति हुँदैन यहाँ, तामाङहरू मात्रै, तामाङहरूको मात्रै।
ए
ए
तामाङको एरिया ठुलो छ नि त हाम्रो, निकै ठुलो गाउँ छ, त्यही भएर
जो उत्रिने लामा हुन्छ नि उहाँ चाहिँ यहाँ एक्लै बस्नुहुन्छ कि?
गुरुसँग अब गुरुले राख्ने हो क्या कति दिन अब चेलाहरूलाई।
ए गुरु। ए अँ
अनि त्यति मध्येमा अब राति राति एक्लै एक्लै च्यान घुम्नु पठाउने, मन्त्र पढाउने, यताउति सबै कुराहरू भइसकेपछि त्यो भूतहरू जस्तै भूतहरू देखिन्छ अरे क्या यहाँ चाहिँ।
ए
त्यस्तो देखेर भाग्यो भने त्यो लामा भएन, उत्रिएन।
ए ए अँ
अब त्यसको सामना गर्नु सक्नु पर्यो।
ए स्ट्रबेरी वाउ।
खोइ स्ट्रबेरी टेस्ट गरौँ।
ए ल सरी ल। लाउनु लाउनु।
अर्को पनि
यो चाहिँ बाटोमै भेटाउँछ। यो चाहिँ जङ्गली हो कि यो हामीले खाए जस्तै हो?
जङ्गली होइन, अर्को हुन्छ त्यो, यो चाहिँ सानो खालको, त्यो चाहिँ ठुलो खालको हो क्या।
यत्रो यत्रो हुन्छ त नि।
ए
ल मैले लिएर
हुन्छ हुन्छ।
यो त दुःख पीडामा फलेको त्यस्तै त हो नि, सबै सुखमा फलेर यत्रो लर लर बढ्नु भयो।
स्ट्रबेरी
ए
यो फुलेको त्यसकै ठुलो, यो फुलेपछि त्यही फल्छ।
लु खाऊँ न। ए
यो सेतो सेतो
हजुर,
ए खाजा पानी त जङ्गलमै भेट्ने रहेछौँ हामी त।
त्यो यहाँ पारी त्यो फार्म हाउस जस्तै हो क्या, त्यहाँनिर हामी आमा भुइँभरि आफै फल्थ्यो।
कस्तो भयो? अमिलो अमिलो छ है।
दामी, मेरो त दामी भेटाएँ।
हो।
ऊ यहाँ पारी घर देख्नु भएको छ एउटा, ऊ यहाँ त्यो घरमा हामी गाई चराउनु जान्थ्यौँ क्या, त्यो चाहिँ फार्म हाउस
यो घोर जङ्गलभित्र हामी अहिले सर्टकट रोडहरू चाहिँ तलतिर छ, तर हामी माथिल्लोपट्टिबाट जाँदैछौँ सर्टकट बाटो। र जाने क्रममा यहाँ बाटोमा रुख ढालिएको भेट्यो, आरा काटेको रहेछ। यसलाई सायद काठको रूपमा प्रयोग गर्नका लागि होला।
आफै ढलेको रहेछ यो रुख त।
यो वन संरक्षणको लागि चाहिँ पहाड मधेसका जङ्गलहरू यसरी वन विनाशहरू हुने क्रमहरू छ।
ल्याएर लग
अब गुराँस फर्स्ट हामीले गुराँस देखेको छौँ। वरिपरि आसपासमा पनि गुराँसहरू फुलिरहेको छ। गुराँसको वन, गुराँसको वन, ये नाच्दै गाउँदै अगाडि बढ्दैछन् तीर्थयात्रीहरू। सबै गुराँसहरू हो। र
निक्लिउँ भनेको क्या आफै।
यता माथि हामी जाने ठाउँ चाहिँ त्यो हो, त्यहाँ पनि गुराँसहरू प्रशस्त मात्रामा फुलेको देखिन्छ। हाम्रो टोलीहरू अझै अब गुराँसतिर जाँदैछन्, हामीले यो बाटोलाई छोडेर। गाइजहरू गुराँस गुराँस फर्स्ट गुराँस हामीले देखेका छौँ। गुराँसलाई भेटाउनका लागि यो हो तिन्जुरे क्षेत्रमा फुलेका गुराँसहरू। यहाँ वरिपरि यो गुराँसै गुराँस हो। र अझै हामीले आँखाले देख्ने ठाउँसम्म माथि, धेरै माथि त गुराँसकै वन जस्तो पनि देख्न सकिन्छ। रमेश सर चाहिँ आएर गुराँसको फेदमुनि सम्झनाको छाया, 12 बजेसम्म बोल्दा पनि किन लाग्दैन तिमीलाई मेरो माया। यो हो गुराँस। गुराँस भर्खरै यहाँ दुर्घटना भएको छ।
घर भयो धन्यवाद।
हामी चाहिँ बाटो बिर्सिएर जङ्गल निकै समय हिँड्यौँ।
हाम्रोतिर नि आउनु घुमी घुमी।
हजुर,
अटकेको मान्छेहरूलाई चाहिँ जाने बाटो त ठिकै हो, हामी माथिबाट झर्नेहरूलाई चाहिँ उताबाट गएको भए ठिक हुन्थ्यो त।
उनीहरूको लागि
जे भयो नि सजना मिसले भने जस्तो उता तेर्सो तेर्सो गरेर ओह्रालो झरेको भए त्यो डाँडा त हामी कटिहाल्थ्यौँ।
त्यसै पनि
त्यस पछाडि त ओह्रालो जताबाट भए पनि आइपुग्थ्यौँ नि, यताउता गर्दै भए पनि
अन्दाजकै भरमा पनि आइन्छ।
त्यो गाउँ यसो स्केल विचार गर्दाखेरि पनि त्यो गाउँ झरिराख्नु आवश्यक नै थिएन क्या।
थिएन क्या।
डेन्जरबाट, तर मैले त्यहाँ केही पनि नभनेको है मैले।
कस्तो लडेको लडे लडेको लडे त्यो त। अनि त मनमा मान्छे सोचेर उसले।
त्यहीँदेखि मलाई त्यो भूत प्रेत यताउता चाहिँ केही पनि डर नलाग्ने।
मलाई चाहिँ
मलाई मात्र डर लाग्ने भनेको बाघ र भालु डर त
अनि म बाटो छैन, भिड छ भन्छु, हिँड्नु न हिँड्नु, त्यस्तैमा भए पनि
होइन, त्योभन्दा अगाडि।